नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष संवादमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी विशेष संवादमा श्री पशुपति हिन्दु बिश्वबिद्यालय, अयोध्या विवाद र यो जाति जाति बिचको जुन खालको हाम्रो सौन्दर्यता थियो त्यसमा देखिएको असमन्वय, त्यो समन्वय कसरी गर्न सकिन्छ, किन हामी समन्वयकारी हुन सकेनौँ, अहिलेको परिस्थितिमा यो अवस्था किन आयो, यिनै विषयमा केन्द्रित भएर आज हामी छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग अतिथि हुनुहुन्छ विद्वान संस्कृतविद एवं नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति डाक्टर जगमान गुरुङ। स्वागत छ यहाँलाई।
हस्, मेरो पनि सन्चै छु।
आराम हुनुहुन्छ? सन्चै छ।
हजुर,
अनि यहाँले भर्खरै यो श्री पशुपति हिन्दु बिश्वबिद्यालय यो मुलुकमा आवश्यक छ, गठन गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भनेर सरकारलाई प्रतिवेदन दिनुभएको छ र सरकारले गठन गरेको त्यो समितिमा यहाँ संयोजक हुनुहुन्थ्यो। त्यो हिन्दु बिश्वबिद्यालय किन आवश्यक पर्यो अहिले?
यहाँले चाहिँ ठिक कुरा उठाउनुभयो। जुन बेलामा अघि राजैको पालामा पञ्चायत व्यवस्था छँदाखेरि नै पशुपति क्षेत्र विकास कोष स्थापना भयो। ती स्थापना भएदेखि नै जस्तो तिरुपति बालाजीले विश्वविद्यालय सञ्चालन गरेका छ, त्यस्तै नेपालको पशुपति क्षेत्र विकास कोषले पनि एउटा चाहिँ विश्वविद्यालय स्थापना गर्नुपर्छ भन्ने त्यो मान्यता राखेको रहेछ, त्यो उद्देश्य राख्यो। तर त्यो उद्देश्य त्यसका कागजातहरू फाइलमा बन्द भएर दराजमा थन्किराख्यो। अब अहिले आएर माननीय सुदन किराँती संस्कृति मन्त्री हुनुभयो। संस्कृति मन्त्री भएपछि लुम्बिनी विकास कोषको लागि एउटा चाहिँ सल्लाह दिने व्यक्ति, पशुपति क्षेत्र विकास कोषको लागि चाहिँ सल्लाह दिने व्यक्ति, विभिन्न आन्तरिक सल्लाहकारहरू, सुझाव दिने व्यक्तिहरू, म अब यहाँकै मित्र, मेरो पनि मित्र हाम्रो कमल ढकालजी लेखन कुञ्जको, उहाँ चाहिँ अहिले पशुपति सम्बन्धी राय सुझाव दिने सुदन किराँतीलाई उहाँले कुरा उठाउनुभयो।
हजुर,
उहाँले कुरा उठाएपछि पहिल्यैदेखि रोकिरहेको चाहिँ कुरा कमल ढकालजीको प्रेरणाबाट माननीय संस्कृति मन्त्री सुदन किराँतीले यो कुरा उठाउनुभयो। उठाएपछि पहिले त्यो सम्भव छ कि छैन त, सम्भाव्यता अध्ययन गर्न पर्यो। सम्भाव्यता अध्ययन टोली संस्कृति मन्त्रालयले गठन गर्यो, मलाई संयोजक बनाए। अनि यो चाहिँ सम्भव छ भनेर हामीले विभिन्न विद्वानहरूको परामर्श लिएर गोष्ठीहरू गरेर अनि त्यो बुझायौँ, सम्भाव्यता अनि सम्भव छ, अनिवार्य छ भनेर। त्यसपछि ओहो तिमीहरूले राम्रो काम गर्यौ, अनि यही समितिले नै अब अवधारणा पत्र अब निर्माण सम्बन्धी के के गर्नुपर्छ त, ऐन कानुन बनाउनु पर्छ, कार्यविधि बनाउने भनेर
कार्यविधि सहित अवधारणा पत्र बनाउने भनेर सरकारले फेरि यहाँकै संयोजकत्वमा रहेको समितिले नै जिम्मेवारी दियो र यहाँले त्यो जिम्मेवारी दिएर त्यो प्रतिवेदन पनि सरकारलाई हालसालै बुझाउनु भयो।
जिम्मेवारी दियो। अनि बुझाउन त बुझाइयो। हाम्रो अवधि पौष मसान्तसम्म थियो। हामीले प्रतिवेदन बुझायौँ त प्रतिवेदन चाहिँ कस्तो छ भने उहिले उहिले गाउँघरतिर खड्कलो कमाइसक्यो महाराज, कान हाल्न बाँकी छ भन्थे अरे कि। त्यस्तै सिरफुला कमाइसक्यो महारानी, पाइन हाल्न बाँकी छ भन्थे अरे। दुईवटा कुराले अड्किया छ।
के कुराले अड्क्यो छ?
किनभने अब हाम्रो काम सकिएन, हाम्रो अवधि थपिदेऊ भन्न हामीले नैतिकताले दिएन। त्यसमा के भयो भन्दाखेरि गोठाटारको पशुपति क्षेत्र विकास कोषको 500 रोपनी जग्गा छ। त्यो 500 रोपनी मध्ये ईशान दिशातिरको 250 रोपनी जग्गा चाहिँ श्री पशुपति हिन्दु विश्वविद्यालयलाई दिने भन्ने कुरो पशुपति क्षेत्र विकास कोषले निर्धारण गर्न पर्दछ, निर्णय गर्न पर्दो रहेछ। त्यो गरिएन। अब कानुन बनाउनु पर्यो। कानुन बनाउने व्यक्तिलाई त्यसको पारिश्रमिक तोकेर फलानालाई कानुन बनाउन दिने भन्ने कुरा पनि पशुपति क्षेत्र विकास कोषले गर्दो रहेछ। हामीलाई त्यो दायित्व रहन्छ, उसैले गर्न पर्ने।
त्यो पनि उसैले गर्नु पर्यो।
अब त्यो चाहिँ पुरा भएको छैन, मस्यौदा तयार भएको छ, मस्यौदा तयार भएर चाहिँ नि कोषमा दिएको छैन, त्यो एउटा बाँकी रह्यो
यस्ता मस्यौदा प्रतिवेदनहरू विगतमा पनि बन्ने गर्थे, यहाँहरूले दिएको प्रतिवेदन कार्यान्वयन हुन्छ भन्ने विश्वास छ?
गर्थे। अब त्यो चाहिँ कानुन आउनु पर्यो, कानुन हामीलाई बनाउने चाहिँ जिम्मा दिएन।
होइन, कानुन बनाउनु त सरकारले बनाउने हो, त्यो बेग्लै पाटो भयो।
अब त्यसपछि
यहाँहरूले कानुन बनाउनु पर्छ, यो यो आवश्यक पर्छ, पशुपति हिन्दू विश्वविद्यालयका लागि आवश्यकता यो छ, आवश्यकता पुरा गर्नका लागि यो यो प्रक्रिया पुरा गर्नुपर्छ, कानुन बनाउनु पर्छदेखि लिएर सबै कुरा यहाँहरूले सिफारिस गर्नुभएको छ। त्यो सिफारिस सरकारले कार्यान्वयन गर्ने सम्भावना छ कि छैन?
छ, अब कानुन बन्दैछ, यो माघ महिनाभित्रमा त्यो कानुन बन्छ। कानुन बनेपछि बनाउने व्यक्तिले त दिने भयो, तर त्यसमा फेरि विभिन्न कानुनी विधाहरू छन्, ल पढ के छ कसो छ, फेरि त्यहाँ विद्वत गोष्ठी गर्नुपर्छ। एउटा विद्वत गोष्ठी त अब चाहिँ पशुपति क्षेत्र विकास कोषले गर्ला, हामी त छैनौँ। विद्वत गोष्ठी गरेपछि त्यो कानुन ठहर भयो अनि त्यो कानुन संस्कृति मन्त्रालयमा जान्छ, संस्कृति मन्त्रालयले शिक्षा मन्त्रालयमा पठाउँछ, शिक्षा मन्त्रालयले कानुन मन्त्रालयमा पठाउँछ, कानुन मन्त्रालयले ठिक छ भनेर फेरि शिक्षा मन्त्रालयमा पठाउँछ, अनि शिक्षा मन्त्रालयले विधेयकको रूपमा संसदमा पास गर्छ, संसदमा पनि छलफल हुन्छ। भनेपछि प्रक्रिया अब मुढा सल्किसकेका छ, त मुढा त चाहिँ झिझाले सल्काउनु पर्यो, झिझा बाँकी रह्यो,
सल्काउने कुरो बाँकी रह्यो,
सल्काउने कुरो बाँकी रह्यो। अब यो चाहिँ नि अनिवार्य छ। फेरि अब अर्को कुरो के भयो भन्दाखेरि, भने यहाँले नै सोध्नु होला, यहाँले सोध्नुभन्दा अगाडि नै म के भन्छु भन्दाखेरि अहिले नेपालमा विश्वविद्यालयमाथि विश्वविद्यालय, विश्वविद्यालयमा एउटै क्षेत्रमा पनि विश्वविद्यालयमाथि विश्वविद्यालय सरकारले धान्न सक्दैन।
थपियो फेरि।
शैक्षिक स्तर गिर्दो अवस्थामा छ, विश्वविद्यालयमाथि विश्वविद्यालय, सरकारी विश्वविद्यालय पनि छन्, प्राइभेट विश्वविद्यालय पनि छन्। अहिले त शिक्षा र स्वास्थ्य त व्यापारमा गएको छ, किन चाहियो अर्को विश्वविद्यालय भन्ने पनि एउटा कुरो आएको छ। अनि अर्को कदम कदाचित हिन्दू विश्वविद्यालय चाहियो भने दाङमै छ नि नेपाल संस्कृत विश्वविद्यालय, त्यसैलाई चाहिँ यसो व्यवस्थित गरेर भए त भइहाल्यो नि भन्ने पनि छ, त्यो पनि हो। तर अब अहिले नेपालमा जति पनि विश्वविद्यालयहरू छन् ती विश्वविद्यालयहरूको प्रकृति र श्री पशुपति हिन्दू विश्वविद्यालयको प्रकृति भिन्दै छ। अब यसो हिन्दू विश्वविद्यालय भन्नासाथ फेरि कौमुदी पढ्ने, वेद पढ्ने अनि उपनिषद पढ्ने यस्तै यस्तै होला, पढ्ने पनि बाहुन, पढाउने पनि बाहुन, कर्मचारी पनि बाहुन, त्यही होला भन्ने। किनभने अहिलेको नेपाल संस्कृत विश्वविद्यालय जुन दाङमा छ, अब त्यसको विद्यापीठ त वाल्मीकि यो प्रदर्शनी मार्गमा छ, त्यहाँ पढ्ने पढाउने र कर्मचारी 99.99% सबै बाहुन छन्। अब त्यसले अहिलेको नेपाल त समावेशी समावेशी भन्छ, विषयको पनि समावेशी,
अनि त्यो पढ्न नआएर हो कि पढ्न पढाउन नगएर हो कि पढ्नै नपाएर हो?
अनि पढ्नै नपाएर त्यहाँ पनि अब स्याङ्जातिरका एउटा राणा मगर र एउटा घरती मगर्नी, मगर होइन मगर्नीले आचार्य गरेको छ यो वाल्मीकिबाट, तर त्यसले बौद्ध दर्शनमा एउटा चाहिँ नि कुमाल र एउटा थारूले आचार्य गर्यो, तिनीहरूले पढाउँछन् तर तिनीहरूले साहित्यमा वेद त पढ्न पाउँदैन।
हजुर
अब एउटा विकले शास्त्री गरेको थियो, अहिले चाहिँ त्यो आचार्य गर्दैछ, उसले साहित्यमा गर्ने हो, उसले वेद पढ्न पाउँदैन। त भारतमा जसले पनि वेद पढ्न पाउँछ। त्यही कारणले अहिलेको नेपाल संस्कृत विश्वविद्यालयले नेपालको वर्तमान आवश्यकताको परिपूर्ति गर्दैन। फेरि यो चाहिँ नि हिन्दू भन्ने एउटा उपाधि टाँगियो, त्यसमा वेद उपनिषदको मात्रै पढाइ, मैले जस्तो अहिले नेपाल संस्कृत विश्वविद्यालय त पढ्ने पनि पढाउने पनि कर्मचारी पनि सबै बाहुनै बाहुन, त्यो होइन। यसमा दुईवटा विधा हुन्छ, एउटा वैदिक विधा, एउटा चाहिँ नेपाल विधा।
हजुर,
वैदिक विधामा पनि अब वेद उपनिषद धर्मशास्त्रहरू ज्योतिष तन्त्र योग त्यो अध्ययन हुन्छ। एउटा नेपाल विधामा नेपालका विविध जस्तो इथ्नोग्राफिक स्टडी, इथनिक स्टडी, नेपालका जति पनि जाति छन् तिनका चाहिँ समुदाय, तिनको भाषा धर्म दर्शन संस्कृति के छ त, त्यसको पढाइ हुन्छ। त्यस्तो पढाइ अहिले नेपालमा कुनै पनि विश्वविद्यालयमा भएको चाहिँ छैन। अब हजुर
हामीले छ नि यो संस्कृत विश्वविद्यालयमै हामीले यो सबै पढ्न पाउने त्यस्तो व्यवस्था गरियो भने त छुट्टै विश्वविद्यालय चाहिने थिएन होला नि।
गरिदिएदेखि त हो, तर अब त्यसमा अहिले चाहिँ नि नेपाल संस्कृत विश्वविद्यालयमा वैदिक पाटो मात्रै छ, नेपाल पाटो छैन। अब त्यसमा चाहिँ नेपाल पाटोको महसुस गरे, यो चाहिँ नि दाङको बेलझुन्डीमा भएको नेपाल संस्कृत विश्वविद्यालय त अनुदारवादी बाहुनहरूको जागिर खाने ठाउँ हो त्यो भन्ने अवगाललाई मेट्नका लागि नेपाल संस्कृत विश्वविद्यालयले राष्ट्रिय सांस्कृतिक अध्ययन केन्द्र स्थापना गर्यो। त्यो अध्ययन केन्द्रको चाहिँ नि कार्यकारी निर्देशक गैर ब्राह्मण हुनुपर्छ भनेर खोजेर मैले 6 वर्ष त्यहाँ काम गरेँ। त्यो आवश्यकताको महसुस गरेको छ, तर त्यहाँ त फेरि लगेर खर्लप्पै त्यहाँ मिसाउनु पर्यो, राई लिम्बूको मुन्दुम पढाउनु पर्यो, त्यहाँ गुरुङको पेताङ लुता पढाउनु पर्यो, तामाङको तम्बा काइतेन पढाउनु पर्यो। अब ज्योतिषमा अब अहिले तिब्बती ज्योतिष गुम्बातिर पढाउँछन्, त मुटु कलेजोको जोखाना हेर्ने ज्योतिष पनि छ नेपालमा। मुटु कलेजो जोखाना हेर्ने ज्योतिष त यहाँ चाहिँ पढाइँदैन, त्यो पढाइन्छ। अहिले तन्त्रको पढाइ हुन्छ नेपाल संस्कृत विश्वविद्यालयमा, आचार्य त्यसमा विद्यावारिधि गर्छन्, पढाइ पनि हुन्छ। तर दुम्सेको काँडाले चाहिँ बाण हान्ने मन्त्र पढाउँछ त त्यहाँ?
पढाउँदैन।
रिठ्ठाको गेडा फालेर चाहिँ बाण फर्काउने पढाउँछ? पढाउँदैन। त्यो नेपालमुखी अध्ययन एउटा वैदिकमा पनि कुन पढाउने त? जस्तो तपाईँले अचम्म नमान्नुहोस्, तपाईँ गुल्मीको अर्घाखाँचीको मदनाथ प्रसिद्ध, मदनाथ प्रसिद्ध अहिले पक्का ब्राह्मण भएको छ। उहिलेको मदनाथ प्रसिद्ध होइन अहिले। उहाँले वेदको अध्ययन गरेर ऋग्वेदको कतिपय मण्डलहरू मिथिलामा संरचना भएको भनेछ। ती मिथिलामा संरचना भएका, नेपाल भूमि मिथिलामा संरचना भएका चाहिँ नि ती ऋग्वेदका मण्डलहरू कति त त्यो पढाइन्छ त्यहाँ। उपनिषदहरूमा कायमा पनि विशाल काय, ज्ञानको पनि उच्च कोटि बृहदारण्यक उपनिषद, त्यसको रचयिता याज्ञवल्क्य। याज्ञवल्क्यको आश्रम कहाँ हो त? सिन्धुलीको कमला खोज, त्यस्तो पढाइन्छ। महाभारतमा प्रशस्त नेपालको उल्लेख आएको छ, किराँतहरूको उल्लेख आएको छ, त्यो पढाइन्छ। पुराणमा पनि अब हिमवत्खण्ड पुराण पढाइन्छ, पशुपति पुराण, नेपाल महात्म्य, गण्डकी महात्म्य, त्यस्तै नेपालमुखी ग्रन्थहरू त्यहाँ पढाइन्छ। जस्तो अब कार्तवीर्योदय महाकाव्य, त्यो कार्तवीर्योदय भने चाहिँ राजा दक्षिण भारतको, तर त्यसको रचयिता नेपालको, पुरानो पनि होइन, जङ्गबहादुर महाराजको पालामा उता पर्वतका सुकृति दत्त पन्तले लेखेको। विषय चाहिँ भारतीय हो, रचयिता सुकृति दत्त पन्त यहाँकै भाइ खलक।
हजुर।
त्यसको सम्पादन गरेको डाक्टर स्वामी प्रपन्नाचार्यले, छपाएको छ नेपाल प्रज्ञा प्रतिष्ठानले। भने विषय चाहिँ भारतीय भए पनि सर्जक त नेपालको भयो नि त। सुकृति दत्त पन्तले कार्तवीर्योदय महाकाव्य त्यस्ता त्यस्ताहरू त्यहाँ पढाइन्छन् वैदिक विभागमा। यतापट्टि नेपालमुखी विभागमा त मुटु कलेजो जखना हेर्ने, दुम्सेको काँडाले बाण हान्ने, रिठालेको गेडाले चाहिँ बाण फर्काउने, हेरहेर गर्ने, त्यस्ता कुराहरू नेपालमुखी अध्ययन हुन्छ। त्यस्ता किसिमको विषय अहिलेसम्म नेपालको कुनै पनि विश्वविद्यालयमा चाहिँ छैन। तर अब यो हेरहेर गर्ने विद्या चाहिँ दाङको संस्कृत विश्वविद्यालयमा लगेर गाभ्ने हो भने बाजेहरूले मान्दैन, वृत्ति त खर्लप्पै गयो, त्यहाँ गइ गएन। अनि फेरि यो कुरो कसरी गर्ने त? सरकारले दायित्व पर्यो, आखिरमा त विश्वविद्यालय अनुदान आयोगमा गएर बजेट पेस गर्नु पर्यो, त्यसले खप्न सक्छ भनेपछि विश्वविद्यालय अनुदान आयोगसँग मुख्य तालुकी त्यही हो, बजेट त्यहाँ पेस गर्नुपर्छ, योजना त्यहाँ पेस गर्नुपर्छ, तर त्यसैको मात्रै मुख ताकेर बस्दैन।
भनेपछि यसको अर्थ अहिलेका विश्वविद्यालय, संस्कृत विश्वविद्यालय लगायत जति पनि छन् तिनले यो यहाँले भने जस्तो श्री पशुपति हिन्दू विश्वविद्यालयले जस्तो कन्सेप्ट ल्याएको छ त्यो अनुसारको उनीहरूले गर्न नसक्ने भएको हुनाले यसको आवश्यकता परेको हो।
हजुर, यसको आवश्यकता पर्यो। अनि अर्को फेरि यो चाहिँ नि संस्कृति मन्त्रालय अन्तर्गत पशुपति क्षेत्र विकास कोष छ। पशुपति क्षेत्र विकास कोषले चलाउने हो विश्वविद्यालय। जस्तो तिरुपति बालाजीले चाहिँ युनिभर्सिटी चलाएको जस्तै फेरि अब त्यहाँ पनि त नेपाल सरकारले दिने हो नि त खर्च,
भनेपछि यो पशुपति क्षेत्र विकास कोष अन्तर्गत उसले सञ्चालन गर्ने हो।
कोषले सञ्चालन गर्ने हो, सञ्चालन गर्ने। अब यस
भनेपछि त एउटा मन्त्रालयभित्रको पनि पशुपति विकास कोषले चलाउने कुरा भयो।
चलाउने। अब यहाँनिर अर्को कुरो के आयो भने पशुपति विकास कोषले चलायो भने त्यो त सरकारी अनुदान हो। विश्वविद्यालय अनुदान आयोगले सँग मुख नताके पनि पशुपति क्षेत्र विकास कोषले त अनुदान दिनुपर्छ। तर त्यो होइन। श्री पशुपति हिन्दू विश्वविद्यालयको नाममा एउटा धर्म भकारी स्थापना गर्ने, अनि त्यहीँ असिना वर्षन्छ पैसा। त्यस कारणले सरकारको मुख मात्रै नताक्ने, जनताको भक्तहरूको शङ्कर भोलेनाथको झोलीमा जुन झर्छ त्यसबाट यो विश्वविद्यालयको सञ्चालन हुन्छ। फेरि यसमा विद्यार्थीहरूलाई निःशुल्क हुँदैन, न्यून नाम मात्रैको शुल्क हुन्छ। पाठशाला के अरे छात्रावासमा पनि न्यून खालको शुल्क तिर्नपर्छ। अनि प्राध्यापकहरूले कर्मचारीहरूलाई सेवा सुविधा धेरै दिन्छ। धेरै दिएपछि अन्त चाहिँ ट्युसन पढ्न जानु परेन, अन्त ट्युसन पढ्न जानु परेन। शिक्षक
सरकारले नै खर्च बेहोर्नु पर्ने भयो बढी।
होइन, सरकारले खर्च होइन कि धर्म भगारीले बेहोर्छ।
हुन त यहाँले भन्नुभयो त्यहाँ धर्म भकारी थापिन्छ, त्यहाँ असिना बर्सिन्छ, बर्सिन्छ भन्ने के ग्यारेन्टी?
हजुर, वर्षन्छ। शङ्कर भोलेनाथको कृपा हो यो।
कृपाले।
अनि फेरि यहाँ चाहिँ मान्छेले हिन्दू भन्ने चाहिँ आपत्तिजनक छ, यो त वैदिक सनातन हुनुपर्छ भनेर पनि भन्छ। तर अब यहाँ पशुपति र हिन्दू दुईटा शब्दबाट विश्वलाई नेपालतिर आकर्षण गराउने, पशुपति र हिन्दू दुईटा शब्दबाट विश्वलाई नेपालतिर आकर्षण गराउने श्री पशुपति हिन्दू विश्वविद्यालयको स्थापनाको प्रमुख उद्देश्य चाहिँ नि त्यो हो।
यसको त्यही भएर कतै कतैबाट अलि आलोचना भएको कुरा त्यसैले हो
आलोचना भएको छैन, के आलोचना भएको छ र?
होइन। केही पहिचानवादी हुँ भन्नेहरूले किन यो हिन्दू राखेको, किन हिन्दू राखेर त्यसरी गठन गर्न खोजेको, यस्तो खालको कार्यविधि बनाएर त्यसपछि गएर गठन गर्ने प्रस्ताव आएर जुन न्युज आइसकेपछि त्यो खालको टिप्पणी अलिअलि आएको थियो।
अब त्यो टिप्पणी त अहिले चाहिँ नि राम्रो काम गरे पनि टिप्पणी आउँछ, नराम्रो गरे त आउने नै भयो।
नराम्रो गरे पनि आउँछ,
अब अहिले यसमा मैले अघि नै भने राई लिम्बूको मुन्दुम पढाइन्छ त्यहाँ, गुरुङहरूको पेतान लुता पढाइन्छ, थारूको गुरु बाबाकी जन्मौती पढाइन्छ,
सबै पढाइन्छ भने किन आपत्ति गर्नु पर्यो?
सबै पढाइन्छ। अब तामाङको चाहिँ तम्मा कातिन पढाइन्छ त्यहाँ। अब त कर्मकाण्ड, बौद्ध कर्मकाण्ड पढाइन्छ। अब अर्को एउटा कुरो, नेपाल र भारतको धार्मिक आस्थाको केन्द्र एउटै हो, संस्कृतिको अन्तर्वस्तु पनि एउटै हो। तर अहिलेको वर्तमान राजनैतिक भारतमा प्राचीन भारतवर्षीय चरित्र छैन। त्यो प्राचीन भारतवर्षीय चरित्र नेपालमा छ। जस्तो एउटा उदाहरण दिउँ, अहिले नेपालमा पनि भारतीय त्यो प्रचलनले किच्यो। हाम्रो पहाडतिर तपाईँ जान्नुहुन्छ त्यो कुरो, त मेरो त चाहिँ अब्जर्भेसन मात्रै हो,
हजुर
पार्टिसिपेसन होइन, किनभने मैले अहिलेसम्म सप्ताह लगाएको छैन। पहाडतिर सप्ताह लगाउँदा चौका बनाउँछन् त्यहाँ, चौका त उपाध्याय बाहुन मात्रै चढ्ने हो त्यहाँ, कर्ताले पनि छुन पाउँदैन।
हो,
अनि त बाँसका आँखी झ्याल बनाउँछन्, बाहिरपट्टि कर्ताहरू बस्छ, कर्ताहरू बस्छ, बाहिरपट्टि आँखी झ्याल बनाउँछ, अरू निम्तालुहरू त सरासर त्यहाँ चौकामा त जानै पाउँदैन। तर अहिले त्यस्तो छ त भारतमा, देवतालाई ऊ तल राख्छ, बाचकी माथि बस्छ। त्यो बाचकीमा चाहिँ नि सुँगुरको मासु खाएर गएको छ कि भैँसीको मासु खाएर गएको छ कि एउटा फिरङ्गीको पाँट लाग्यो, केटा केटी गयो बाचकीको कानमा खुसु खुसु भन्छ, के हो भन्छ। पारायण भन्ने चाहिँ छैन। कतिखेर पण्डितले चाहिँ रोइलो निकालेर नाचौँला भनेर 75 वर्षका एकल महिला पनि कथातिरको तत्त्वज्ञान होइन कि नाचतिर चाहिँ छ, त्यो होइन। अब यसले सत्यनारायणको पूजा गर्दा पहाडतिर बिहाको जस्तो जग्गा बसालेर साँझमा सन्ध्याकालमा रमासहित श्री सत्यनारायण स्वामीको पूजा गर्नु भनेको छ। मध्याह्नमा श्राद्ध गर्ने, अहिले त यजमानलाई पनि हतार, पुर्याललाई पनि हतार, बिहान 8 बजे श्राद्ध गर्यो। बिहान 8 बजे श्राद्ध गर्दा पितृलेको श्राद्धको निर्णय कहिले गर्ने त भन्दाखेरि मध्याह्न व्यापी नि, मध्याह्नमै तिथि पर्नुपर्छ, त्यतिखेर पितृले हात थाप्न आउँछ, बिहान 8 बजे हात थाप्न आउँछ।
पिण्डदान त कसको हातमा पर्यो, कसको हातमा पर्यो, चाँडो गर्ने।
सकेसम्म चाँडो गर्ने उम्किने भन्ने भयो होइन?
त्यस कारणले प्राचीन भारतवर्षीय चरित्र नेपालमा छ। त्यस कारणले भारतीय मित्रहरूलाई पनि तिमीहरूका हराएको कुरो जस्तो पृथ्वीनारायण शाहले यो असली हिन्दुस्थान हो, वैदिक चरित्रमा पनि यहाँ छ है, हेर्न आउल तिमीहरू भनेर देखाउने, कर्मकाण्डको पनि त्यहाँ सिकाउने यसको उद्देश्य राम्रो छ।
यो श्री पशुपति हिन्दू विश्वविद्यालयमा सबै पढाउने त यहाँले भन्नुभयो, यसको महत्त्व उद्देश्य का बारेमा जसरी बताउनु भयो, यसले कतै यो नेपाललाई पहिला हाम्रो हिन्दू राज्य थियो नि, त्यो बनाउन पनि सहयोग पुर्याउँछ पनि भनिन्छ नि, हो?
हिन्दू विश्वविद्यालय। अब त्यो चाहिँ नि त्यसको उपयोग कसरी हुन्छ त? अब हिन्दू राज्य चाहिँ नि श्री पशुपति हिन्दू विश्वविद्यालय स्थापना भए पनि नभए पनि नेपालमा संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू अधिराज्य नेपाल त भरे भोलि भएको छ, भरे भोलि भएको छ। तपाईँले यो कुरो उकाउनु भयो होइन? भनेपछि पशुपति हिन्दू विश्वविद्यालय स्थापना भए पनि नभए पनि अब अहिले यहाँ तिनवटा कुरो आएको छ।
छिटै सम्भावना छ त्यो।
गणतन्त्र यथावत, सङ्घीयता यथावत, नेपाल हिन्दू राष्ट्र एउटा अवधारणा होमवर्क भइरहेको छ। अर्को सङ्घीयता यथावत, होइन गणतन्त्र यथावत, सङ्घीयता खारेज, नेपाल हिन्दू राष्ट्र भन्ने एउटा भयो। तर म के भन्छु, त्यो मान्य हुँदैन, किनभने राजो वाच ऋषिरू वाच, राज संस्थै नभएको हिन्दू धर्म हुन्छ? जस्तो मेरो त्यो परम्परा छैन, श्रीमतीले भात पस्केर दियो, यसो चढायो खायो, भूपतय स्वा भुवनपतय स्वा भन्ने गुरुङको चलन छैन। तपाईँ त चाहिँ नि पक्का भान्सामा बस्न पऱ्यो, भूपतय स्वा भुवनपतय स्वा भन्न पऱ्यो। राजा चाहिए चाहिएन, जसको राज्यमा बसेको छ उसलाई चढाएर खाने। अब आफ्नो बाको आमाको श्रीमानको श्रीमतीको श्राद्ध गरेको छ होइन, काश्यप गोत्रीय श्रीपाँच महाराजा धीराज वीरेन्द्र वीर विक्रम शाहदेव, वीरेन्द्रको नाममा पिण्ड दिन पर्यो, तर्पण दिन पर्यो भने अब गणतन्त्र यथावत हिन्दू राष्ट्र भन्यो भने रामवरणको नाममा तर्पण दिने कि, विद्या भण्डारीको नाममा तर्पण दिने कि, रामचन्द्र पौडेलको नाममा तर्पण दिने कि, भोलि एउटा चाहिँ मधेसको पासवान पनि राष्ट्रपति होला, एउटा दमाई राष्ट्रपति होला, कामी राष्ट्रपति होला, सार्की पौडे च्यामे राष्ट्रपति होला, उपाध्याय बाहुनले त्यसको नाममा चाहिँ पिण्ड तर्पण दिने त। त्यस कारणले कुरो अप्ठ्यारो छ।
होइन, पिण्ड तर्पण नदिकन पनि त गर्न मिल्छ नि,
पिण्ड तर्पण नदिइकन त पितृ तृप्तै हुँदैन, पितृको मुखमा पिण्ड तर्पण हुँदैन, त्यो अधको त्यो मुर्कट्टा हुन्छ त्यस्तो व्यवस्था त्यो, किनभने मुर्कट्टाको टाउको हुँदैन, काँधामा हुन्छ आँखा।
मर्कटा हुन्छ
त्यस कारणले गणतन्त्र यथावत, सङ्घीयता यथावत, हिन्दू राष्ट्र त्यो पनि अपाच्य। गणतन्त्र यथावत, सङ्घीयता खारेज, हिन्दू राष्ट्र त्यो पनि अपाच्य हुन्छ।
हिन्दू राज्य।
भनेपछि जब हिन्दू धर्म भएपछि त्यो हिन्दू अधिराज्य हुनुपर्छ। राज्य भनेको के हो, देश भनेको के हो, मुलुक भनेको के हो? जुन देशमा राजा छैन त्यो चाहिँ नि देश हुन्छ। जस्तो युएसए किन स्टेट भन्यो, युके बेलायतले किन युके भन्यो, त्यहाँ त राजा छन् नि त, युनाइटेड किङडम उनीहरू युनाइटेड स्टेट अमेरिका भन्यो। त्यस्तै राज्य भनेपछि त्यो राजाको शासन चाहिन्छ।
अनि यहाँले जुन अध्ययन होमवर्क भएको छ भन्नुहुन्छ नि, हुन पनि अब सङ्घीयता खारेज, गणतन्त्र यथावत अनि हिन्दू राज्य, यो चाहिँ सम्भावना छ।
हो,
मोदीको पनि परिकल्पना त्यही छ।
मोदीको परिकल्पना त्यही हो। त्यो मोदीको परिकल्पनाको हामीले विरोध गर्नुपर्छ, त्यो विरोध गर्नुपर्छ। किनभने नेपालमा राजतन्त्र
विरोध गरेर हुने सम्भावना पनि त छ कि छैन भन्ने होला नि।
हुने सम्भावनाको कुरो के हो भने 2036 सालमा जनमत सङ्ग्रह भयो, निर्दल रोज्छौ कि बहुदल रोज्छौ भनेर। अब पहेँलोले जित्यो, निर्दलले जित्यो भने जित्यो कि जितेन, जितेन झेल भयो भन्ने आवाज आयो। बीपी महामानव भन्छौँ नि हामी, निर्दलले जितेको, राजा गर्दन तल मेरो गर्दन माथि, निर्दलले जित्यो, बीपीले जित्यो भनिदिएपछि जित्यो।
हो,
तर अब अहिले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र जनमत सङ्ग्रहबाट आएको र यो सडक आन्दोलनबाट आएको,
होइन,
सडक आन्दोलनबाट आएको भने सडक आन्दोलनबाट आएको चाहिँ नि व्यवस्था सडक आन्दोलनमा पनि जान सक्छ नि त। ऊ दुर्गा प्रसाईले धम्क्याइ छ। अब अहिले कपिलवस्तु अथवा लुम्बिनी प्रदेश, यताको चाहिँ वीरगञ्ज, उताको इटहरी राजामय भएको छ। त्यहाँ 20 गते इटहरीमा दुर्गा प्रसाईले कार्यक्रम गर्दैछ, कति मान्छे आउँदो रहेछ त्यहाँ। जनमत त्यो हो नि त। फागुन 1 गते बसन्तपुरमा मान्छे उतार्छु भन्छ, जनमत त्यो हो भने अहिलेको व्यवस्था जनमतबाट आएको, सडक आन्दोलनबाट आएको, जनमतबाट आएको होइन। त्यो जनमतले चाहिँ यो हो भनेपछि सडक आन्दोलनबाट आएकाहरूले चाहिँ हामी हो भन्न पाइयो?
होइन, जनमत त हिजोको सडक आन्दोलन हुँदा पनि त जनमतै थियो नि,
पाइएन। त्यही त। अब त्यो चाहिँ भोट खसालेको जनमत होइन, आन्दोलनको जनमत।
आन्दोलनबाट आएको
आन्दोलनको जनमत त अहिले आउँदैछ नि त, अहिले आउँदैछ।
फेरि आउँदैछ।
तर अब कुरो के हो भने राजाको लागि राजा होइन, राजाको लागि राजा होइन। धर्म नभइकन राष्ट्र जोगिँदैन, धर्म जोगाउने राजा। त्यस कारणले राष्ट्र, धर्म र राजाको त्रिकोणात्मक अन्तर्सम्बन्ध छ। राजाको लागि राजा होइन।
अनि धर्म जोगाउन के राजाले मात्रै जोगाउँछन् भन्ने छ र?
मैले अघि नै भने नि त, अब काश्यप गोत्रीय श्री 5 महाराजा धीरज वीरेन्द्र विक्रम शाहको चाहिँ लागि चाहिँ पिण्ड दिन पर्यो, तर्पण दिन पर्यो। त्यस कारणले राष्ट्र धर्म नभइकन राष्ट्र जोगिँदैन। अहिले मोदी पनि राजा देखेर तर्सेका छन्, तर्सेको भएर पो अरू जोगीले हामी यहाँ पूर्व राजा पूर्व राजा भन्छौँ। भारतका शङ्कराचार्यहरूको कुरा छोडौँ, गोरखपुरका आदित्यनाथले नेपाल नरेश भनेछ, पूर्व नरेश भन्छ र त नेपाल नरेशलाई अहिले चाहिँ अयोध्यामा भगवान् श्रीरामको मूर्ति प्रतिष्ठापनमा किन बोलाएन त?
किन नबोलाएको होला?
तर्स्यो, त्यो तर्स्यो उसले।
किन नबोलाएको होला? त्यो त विवाद छ नि त त्यहाँ मोदी र उहाँ बिचमा, त्यो शङ्कराचार्यको बिचमा जुन खालको विवाद देखियो नि, यहाँले त त्यो पनि अध्ययन, एउटा विद्वान हुनुहुन्छ, संस्कृतविद हुनुहुन्छ, त्यो पनि अध्ययन गर्नुभएको छ, त्यो चाहिँ के लाग्छ?
अब त्यो कुरो के हो भने नेपालको राजा नेपालको मात्रै राजा होइन, विश्वका हिन्दूहरूको सम्राट। त्यसो भएर चाहिँ नि निश्चलानन्द सरस्वतीले त हिन्दू सम्राट भनेर अभिषेकै दिए नि त, हामी यहाँ पूर्व राजा भन्छौँ। त्यस कारणले नेपालका हिन्दू राजाको सम्बन्ध भारत सरकारसँग होइन, नरेन्द्र मोदीसँग होइन, सम्बन्ध शङ्कराचार्यहरूसँग। अब नरेन्द्र दामोदर मोदी भारतलाई हिन्दू राष्ट्र बनाउँछु भन्छ, शङ्कराचार्यहरूको विपरीत शङ्कराचार्यहरूलाई चाहिँ बाहेक गरेर उसले हिन्दू राष्ट्र स्थापना गर्न सक्छ? राजनैतिक सत्ता मोदीको हातमा छ अथवा प्रधानमन्त्रीको हातमा छ, तर धार्मिक सत्ता त शङ्कराचार्यहरूको हातमा छ। नेपालमा हिन्दू राजा नभएर नेपाललाई भन्दा भारतलाई खाँचो छ। भारतका कतिपय ठाउँहरूमा शङ्कराचार्य र हिन्दू नरेशको मात्रै प्रवेश पाउने, भारतमा हिन्दू नरेश छ त? छैन। अन्त काशी नरेश भन्छन्, काशी नरेश, तर चाहिँ चाहियो नेपालको चाहिँ हिन्दू राजा। त्यस्ता ठाउँ छन्, जस्तो काञ्ची कामकोटी पीठमा शङ्कराचार्य पनि हिन्दू, नेपालकै हिन्दू नरेश पस्ने। अभाव त भारतलाई पनि छ नि त। कतिपय मन्दिरको कपाट खुलेको छैन हिन्दू राजा नपाएर। त्यस कारणले सरोकार भनेको नेपालको राजा र शङ्कराचार्यहरूको बिचको, मोदीसँगको सरोकार होइन। र हिन्दू राज्य भारतलाई, नेपाललाई विश्वमै हिन्दू धर्मको प्रचार प्रसारमा नेपालका राजा र भारतका शङ्कराचार्यहरूको सङ्गठन हुनुपर्छ र त्यो सङ्गठन भइरहेको छ। त्यो तर्सेर मोदीले राजालाई बोलाएन। नेपालका राजालाई मात्रै होइन, उनको राष्ट्रपतिलाई पनि मान्यता दिएन। राष्ट्रपति त जनजातिको, त्यो महिला, जनजातिको त्यो शूद्र महिला भनेर बोलाएन। हुन त मोदी पनि जनै लाउने जातको मान्छे होइन, आफै जनै लाउने जातको मान्छे होइन। यदि त्यो चाहिँ राष्ट्रपतिलाई त्यो शूद्र जातकी भए पनि, महिला भए पनि ससम्मान त्यहाँ राखेर शङ्कराचार्यहरूले ससम्मान राखेर ल भगवान् रामको चाहिँ आँखाको पट्ट तिमीहरूले खोल, पर्दा तिमीहरूले उगार भने चाहिँ अहिले चारवटा शङ्कराचार्य भन्छ, तर पाँचवटा शङ्कराचार्य नेपालका राजालाई पनि समुपस्थित गराएको भए कस्तो राम्रो हुन्थ्यो।
त्यही त, नेपालका
तर अब यहाँ के भयो भन्दाखेरि
पूर्व राजालाई अरू सबैलाई बोलाइयो, आफूसँग सम्बन्धित त्यो नेपालका व्यक्तित्वहरूलाई बोलाइयो, तर जसलाई बोलाउनु पर्थ्यो बोलाइएन। बोलाउनु नसक्नुको अथवा नबोलाइएको कारण यहाँले भन्नुभयो नि तर्सेर, त्यो तर्सनु पर्ने कारण के पर्यो र?
अब यसमा अब राजाको चाहिँ महत्त्व बढ्दै गएपछि उसले खेलाउन नपाउने भयो नि त। अब राजालाई मोदीले निम्तो पठायो कि पठाएन त्यो कुरो कि राजालाई थाहा होला कि मोदीलाई थाहा होला, तर त्यो विवादित स्थानमा शङ्कराचार्यहरूको सँगको परामर्श नभइकन हिन्दू सम्राट त्यहाँ जान हुँदैन। त्यो विवाद छ, त्यहाँ मुहुर्तमा विवाद छ,
त्यही त, निर्माण पुरा नहुँदै नगरौँ भन्ने पनि
निर्माण पुरा भएको छ। शङ्कराचार्यहरूको चाहिँ मुख्य विरोधै त्यही भयो। शङ्कराचार्यहरूको मुख्य विरोध मन्दिर निर्माण भएको चाहिँ छैन,
पुरा भएको छैन,
पुरा भएको चाहिँ छैन, निर्माणाधीन छ, त्यसमा गर्न हुँदैन भन्यो। मुहुर्त पनि जुरेको छैन, किनभने पुसमा बिहा हुन्छ, व्रतबन्ध हुन्छ, घरको जग खन्छ पुसमा, घरभित्र प्रवेश हुन्छ र त्यो त पुस हो, पौष शुक्ल द्वादशी,
प्राय गरिँदैन, आफै आफै ल्याएमा मात्र प्रवेश हुन्छ, नभए विधिवत रूपमा गरिँदैन।
त्यहाँ त प्रवेशै हुँदै हुँदैन।
हजुर,
पुसमा बिहा व्रत पनि हुँदैन, घरको जग खन्न पनि खन्दैन, अब त्यस्तो किसिमको घर गृह प्रवेश पनि हुँदैन पौष शुक्ल द्वादशीको दिनमा।
आफै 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 ल्याए त गृह प्रवेश हुन्छ नि त।
कस्तो
जस्तो बिहा आफै मन पराएर ल्यायो भने त प्रवेश दिन पर्यो।
ए त्यो आफै मन पराएर ल्याएर त चाहिँ औँसीको चाहिँ नि मध्यराति पनि हुन्छ। तर आतुर कन्या आतुर वर, बिहा गर्नलाई जुलुम परेको चाहिँ वर कन्यालाई चाहिँ नि सायद पनि चाहिँदैन, केही पनि चाहिँदैन भनेको चाहिँ ग्रहणको चाहिँ मध्यरातमा पनि बिहा गरेर ल्याए पनि आतुर कन्या आतुर वर भने कस्तो किसिमको चाहिँ निकास दिएको छ। र अहिले मोदीले चाहिँ त्यहाँ के गरे भने हामी डेरामा बस्ने मान्छेहरू एउटा घर बनाएको छ, चार पाँचवटा कोठा बनेपछि घर बन्दै जाला, त्यो शरम, त्यस्तो नीति लिए। जस्तो अब उपाध्याय बाहुनको घर उपाध्याय बाहुनले बनाउँछ, उपाध्याय बाहुन त कर्मी गर्ने जात हो र होइन, त्यहाँ त दलितले बनाउँछन्, जनजातिले बनाउँछन्। घर पैँचो गरेर घरको धुरीबाट तामाको गाग्रीबाट चाहिँ पानी खन्याएपछि त्यही दलितलाई उसले बनाएको घरमा त घरभित्र नपस भन्ने, जनजातिले हाम्रो भान्सा नजा भन्ने। धुरी मारेको छैन, आटी छापेको छ, बाहुन बाजे तल पाँचजान थापना गरेर स्वाहा स्वाहा गरेको छ, माथि चाहिँ दलित र जनजातिले माथि धुरी मारेको छ, त्यो घर शुद्ध भयो त? शुद्ध भएन। त्यस कारणले पनि शङ्कराचार्यहरूसँगको परामर्शबाट नेपालका राजाले त्यहाँ भाग नलिएको। निम्तो दिए कि दिएन त्यो हामीलाई थाहा छैन, कि मोदीलाई थाहा होला कि राजालाई थाहा होला, तर शङ्कराचार्यहरूको परामर्शबाट राजाको चाहिँ त्यहाँ सहभागी भएन। किनभने विश्वमा हिन्दू धर्मको व्यापकताको लागि भारतका शङ्कराचार्यहरूको मात्रै होइन, नेपालका हिन्दू नरेश, नेपालको राजा मात्रै होइन, नेपालको त राजा हो, विश्वको त हिन्दू नरेश हो। ती दुईजना राजोवाच ऋषिरुवाचको सङ्गठनबाट, समन्वयबाट विश्वमा वैदिक सनातन धर्म भनौँ हिन्दू धर्मको उजागर गर्न सकिन्छ। त्यहाँबाट मोदीसँग नेपालका राजाको सम्बन्ध र सरोकार होइन, नेपालका राजाको सरोकार भनेको शङ्कराचार्यहरूसँग हो। शङ्कराचार्यहरूले किनभने वैदिक
शङ्कराचार्यहरूले यदि चाहेको भए सम्भव थियो,
होइन, शङ्कराचार्यहरूको चाहिँ काम के हो भने वैदिक सनातन धर्मलाई पालन गर्नु र पालन गराउनु शङ्कराचार्यहरूको धर्मको ठेकेदार हो नि त उनीहरू। निर्माण पुरै नभएकोमा चाहिँ नि शङ्कराचार्यहरू गएछ भने कति जोगीहरू गएका छन्, नेपालबाट पनि गएका छन्,
गए। आवश्यकता मैले अघि भने नि, आवश्यकता अनुसार उनीहरूले बोलाएका आफूलाई चाहिने मान्छेहरू, चाहिने ठानिएका मान्छेहरूलाई बोलाइयो।
त्यो त राम्रो होइन। हो यहाँ पनि यो चाहिँ मिलेन, नीति अनुसार मिलेन, यो अनैतिक हो, अधार्मिक हो भन्न सकेन, बोलाएपछि खुरुखुरु गए हाजिरी दिन, त्यो राम्रो होइन, त्यो राम्रो होइन। त्यस कारणले चाहिँ नि सुरुमा त्यो ठाउँै विवादित
तर कतिपय पीठाधीशहरू
ठाउँै
जो विद्वानै हुनुहुन्छ ती पीठाधीशहरूले त जे भयो ठिक भयो भन्ने पनि त हुनुहुन्थ्यो,
जे भयो ठिक भयो, मैले अघि नै उदाहरण दिएँ नि त। अब तलपट्टि बाहुन बाजेले पाञ्चायन देवता स्थापना गरेर स्वाहा स्वाहा गर्दैछ, माथि दलितहरू र जनजातिले माथि धुरी मार्दैछ, त्यो ठिक भयो? त्यो ठिक होइन। हुन त अब अहिले यस्तो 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 भन्ने, तर निर्माण पुरै नभएको मन्दिरमा भगवान् रामको अब फेरि अर्को एउटा कुरो आउँदैछ त्यहाँ। भारतको एउटा चलन के रहेछ भने मन्दिरको मूर्तिहरूको प्राण प्रतिष्ठा गर्दै पट्ट बाँध्ने आँखामा, अनि पट्ट खोल्ने, उता ऐना यसरी देखाएर बस्दो रहेछ। पट्ट खोल्न साथ त्यसको ज्योतिले गएर ऐना फुट्न पर्ने, ऐना फुटाले त त्यहाँ त्यो पट्ट बाँध्यो, त्यो पट्ट कसले खोल्यो? ऐना देखायो, ऐना देखाएन। अब अहिले जादु गरेर ए आँखा चिम्ल्यो भनेर टिक्लिक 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 आँखा हेर्ने देख्ने चाहिँ यस्तो मूर्ति प्रचार गरेको छ, जादु हो त्यो। नाग आयो भने सर्प देखाइदियो त्यहाँ, जामवान आयो भने भालु देखाइदियो, जटायु आयो भने गिद्ध देखाइदियो, त्यो चटक हो। त्यस कारणले शङ्कराचार्यहरूले जुन नैतिकता वैदिक सनातन धर्मलाई संरक्षण गर्ने दायित्व भारतका शङ्कराचार्यहरू र नेपालका हिन्दू सम्राटको हो। त्यसो भएर निम्तै आए पनि त्यहाँ जान हुने थिएन। शङ्कराचार्यहरूसँगको परामर्श अनुसार
निम्तो भएन।
नगएर हिन्दुत्वको चाहिँ अड्याउनलाई यो नैतिकतामा आधारित भएन है, त्यो अनैतिक भयो, अधार्मिक भयो भन्ने कुरो मैले यसरी बुझेको छु।
जस्तो डाक्टर साहब, यो अयोध्याकै विषयमा पनि, अयोध्या त हाम्रो यहाँ नेपालमा पनि त छ नि, किन छैन भन्ने कतिपय प्रबुद्ध राजनीतिज्ञहरूले भन्ने पनि गरेका छन्। के हो यो वास्तवमा?
अब त्यो कुरो छेडेर केपी ओलीले भन्नुभयो, मैले भनेको छु। अब अघि अङ्ग्रेज बहादुर भन्थे कि यहाँ गाउँघरतिरका लाहुरेहरूले, अङ्ग्रेज बहादुर, अङ्ग्रेजको शासन छँदाखेरि नै आर्कियोलोजिकल सर्वे अफ इन्डिया, नेपालको पुरातत्व विभाग जस्तो खडा गरेका थिए। अनि भारत आजाद भएपछि ST Sankalia archaeological survey of इन्डियाको अनि डाइरेक्टर जनरल भए। उसले रामायण प्रोजेक्ट सञ्चालन गरेर अयोध्यामा, इलाहाबादको शृङ्गवेरपुरमा, चित्रकूटमा उत्खनन गरे। रामायणकालीन केही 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 छेस्को पाइएन। एसटी सङ्कालियाले आर्कियोलोजिकली रामायण is none भनेको छ, उसले त रामायणै छैन भनेको छ। उसको रिपोर्ट भारत सरकारले घरभित्र हालिदियो। तर अहिले टाइम्स अफ इन्डियाको त्यति बेलाको सिरिज हेर्ने हो भने archaeologically Ramayana is none, ST सङ्कालियाको लेख टाइम्स अफ इन्डियामा प्रशस्त छ। र एसटी सङ्कालियापछि BB Bhushan archaeological survey of इन्डियाका डाइरेक्टर जनरल भयो, उसले किताब लेखेको छ। उसले के भन्छ, मौजुदा अयोध्या भनेको अहिलेको अयोध्या अयोध्या होइन, प्राचीन अयोध्या खोज्ने हो भने काशीको वरिपरि खोज्नुपर्छ भन्छ। एसटी सङ्कालियाले रामायणै छैन भनिदियो, बीबी भूषणले अहिलेको अयोध्या अयोध्या होइन भन्छ, काशीतिर खोज्नुपर्छ भन्छ। अहिले यहाँ छैन राम मन्दिर बनाउने स्वीकृति दिने भारतको अदालतको फैसला के छ? अहिलेको मौजुदा अयोध्यामा राम मन्दिर सम्बन्धी कुनै अवशेष नपाइए तापनि बहुसङ्ख्यक जनताको श्रद्धा र विश्वासलाई मान्यता दिँदै यहाँ राम मन्दिर बनाउन दिने स्वीकृति दिए। कस्तो दोग्ला खालको फैसला छ। यो राम जन्मभूमि हो, यहाँ राम मन्दिर बनाउन दिनुपर्छ भन्दैन। मौजुदा अयोध्यामा राम मन्दिर सम्बन्धी कुनै अवशेष फेला नपरे तापनि बहुसङ्ख्यक जनताको विश्वासलाई कदर गर्दै यहाँ राम मन्दिर बनाउन दिने फैसला त्यही होइन त। एसटी सङ्कालियाको कुरो छोडिदिनुहोस्, बीबी भूषणको कुरो छोडिदिनुहोस्, अहिलेको जसमाथि टेकेर राम मन्दिर बनाएको छ अदालतको फैसला त्यस्तो, त्यो जग्गै विवादित, अहिले चाहिँ कर्मै विवादित। शङ्कराचार्यले त अनिष्ट हुन्छ, असुरको वास हुन्छ भनेको छ। त्यस कारणले पनि राजालाई निम्तो दिए पनि निम्तो मान्न जान हुने थिएन। र अब संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, हिन्दू आदिराज्य नेपालको बारेमा जनमत सङ्ग्रह हुँदैछ सडकमा।
सडकमा हुँदैछ। अब यहाँलाई लाग्छ फेरि संवैधानिक राजतन्त्र नेपालमा आउँछ भन्ने कुरामा?
अब मैले भनेर आउने, मैले नभनिकन आउने होइन।
होइन, यहाँ एउटा विद्वान हुनुहुन्छ, संस्कृत क्षेत्रको एउटा सबैले मान्ने व्यक्तित्व हुनुहुन्छ।
होइन, मैले कुरा भन्दैछु, मैले कुरा के भन्दैछु भने, मैले त्यो कुरा ल्याउँदैछु।
हजुर,
मैले आउँछ भन्दैमा आउने, नआउने भने नआउने होइन। अहिले चाहिँ यहाँ माओवादी भने, एमाले भने, अघि माओवादी पनि थिएन, एमाले पनि थिएन। झापा मोरङमा टाउको काट्ने नक्सलाइटको नेताको राधाकृष्ण मैनाली हो र? होइन। केपी ओली हो, सिपी मैनाली हो? होइन। मोहनचन्द्र अधिकारी नक्सलाइट टाउको काट्ने मध्येको हेड एक नम्बरको, आफ्नो बाबुको टाउको आफैले काट्ने त्यस्तो थियो। बिहा गर्नु भएन, पछि बुढेसकालमा बिहा गरे, गृहस्थी।
सँगै चाहियो
अनि रत्नाकर ढाका वाल्मीकि बन्नुभयो। टुँडी खेलमा यज्ञ श्री 5 वीरेन्द्र, श्री 5 ऐश्वर्य, दिपेन्द्र, निराजन नपाइकन अधिराज कुमारी श्रुतिलाई प्रमुख अतिथि बनाएको छ त्यहाँ। कस्तो मान्छे कस्तोमा गयो। त्यसपछिको दोस्रो नम्बरको नक्सलाइट टाउको कटुवा राधाकृष्ण मैनाली शाही कालमा मन्त्री भएको होइन, राजतन्त्रलाई सकारै सकारेन।
हो,
अहिले उहाँका भाइ सिपी मैनालीले नागरिक राजा चाहियो भन्छ। सिपी मैनाली झापाका टाउको काट्नेहरू। अब सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका गुरु मोहन वैद्य राजा चाहियो भन्छ। मोहन विक्रम अधिकारी, मोहन विक्रम सिंह राजा चाहियो भन्छ।
सिंह
यहाँका नेवारले, यो ठकुरीहरूले, पर्वतीहरूले, खेहरूले हाम्रो राज्य मास्यो, जात मास्यो, हामीमाथि दमन गर्यो भन्छ। तर नेमा किपाका बिजुक्छे नारायण मान विजय राजा चाहियो भन्छ। यिनै कम्युनिस्टले फाले, यिनै कम्युनिस्टले राजा चाहियो भन्छ। तपाईँले चाहेर मैले चाहे हो र भनेपछि राजा त त्यतिकै आयो, उतिकै आयो। जन्म सङ्ग्रह त त्यो हो नि त। भने मोहन विक्रम सिंहको पछाडि मान्छे नहोला, मोहन वैद्यको पछाडि मान्छे नहोला, तर मोहन वैद्य बराबर 1 लाखको कुरा गर्छ। मोहन वैद्य बराबर 1 लाख, मोहन विक्रम सिंह बराबर 1 लाख, नारायण मान बिजुक्छेको पछाडि त 2 लाख होला मान्छे, 4 लाखै 5 लाखै पनि होला। भक्तपुरमा चाहिँ राजालाई बोलाएर कस्तो कस्तो रमिता देखायो, त्यो हो जनमत सङ्ग्रह।
धुमधाम गर्नु,
निर्वाचन आयोगले गर्ने जनमत सङ्ग्रह होइन त्यो। त्यस कारणले कम्युनिस्टले फाल्यो, कम्युनिस्टले आऊ भन्छ। मैले भनेको कुरो मैले आऊ भनेर आउने होइन। हामीले त उहिलेदेखि राजा मानिराखेको, यथावत यथास्थिति, जसले फाल्यो उसैले ल्याउनु पर्यो भनेपछि त तिनीहरूले ल्याउने भए। यिनका चेला चेपटाहरूले जेसुकै भनुन् न, मोहन विक्रम सिंहै खुलेआम रूपमा चाहिँ
मूल नेतृत्वले चाहेको छ भन्ने यहाँको भनाइरह्यो।
चाहियो भनेर भन्छ भन्ने चाहिँ कुरा चाहिँ त्यस कारणले भरे भोलि भएको छ केरा पसाउनलाई भनेको कारण कुरा त्यो हो।
केरा पसाउने सम्भावना छ,
छ,
पसार पाक्छ पाक्दैन भन्ने कुरा बेग्लै कुरा भयो, पाक्छ, कहिलेकाहीँ बिग्रन पनि सक्छ।
पाक्छ नि, पाक्छ, बिग्रँदैन। अब त्यो पकाउन पनि जान्न पर्यो, किन भन्दाखेरि काँचो काट्यो भनेदेखि राम्रो हुँदैन। बोटैमा पाक्न पाक्न लागेको अलिअलि पहेँलो पहेँलो भएको केरा ल्याएर डालोमा हालेर धानको भुस माथिबाट चाहिँ नि थैलोले छोपेर आगेनाको छेउमा राखेपछि एक सातामा मक्ख बसाउँछ।
तपाईँ त गुरुङको छोरा, अब बाहुन बाहुन भन्नुहुन्छ नि, तर तपाईँ बाहुनभन्दा पनि महाबाहुन हुनुहुन्छ नि, होइन र?
खोइ अब यहाँहरूको चाहिँ मूल्याङ्कन हो। मलाई आफूलाई त्यस्तो लाग्दैन।
बिहान साँझ तपाईँ
म गुरुङ हुँ, गुरुङ हुनमै गर्व छ।
गर्व छ,
गुरुङको सनातन कुल धर्ममा म छु।
बिहान साँझ तपाईँले पूजा नगरिकन पाठ नगरिकन बाहुनले भन्दा अझै बढी गर्नुहुन्छ भन्ने छ,
बाहुनभन्दा त बढी त किन हुन्थ्यो र, तैपनि यसो आफ्नो निम ध्यान, यसो धुप धुवाँ ल है भगवान् भनेर चाहिँ गर्छु, त्यति हो, गर्छु।
त्यो चाहिँ गर्ने गर्नुभएको छ। अनि अर्को तपाईँको एउटा जोड रहने गरेको विद्वता, हाम्रो त अब विभिन्न जात समुदाय बिच एउटा फुलबारी भनिन्छ नि हाम्रो नेपाललाई, त्यो विभिन्न जातहरू बिचमा यस्तो विभेद पनि हुनु हुँदैन, विभेद गरेर जानु पनि हुँदैन र यसलाई समन्वयकारी भूमिका निर्वाह गर्नुपर्छ भनेर जुन खालको जोड दिने गर्नुहुन्छ नि, तपाईँले जसरी जोड दिने गर्नुभएको छ सोही अनुसार भएको छ।
पहिले थियो, अहिले छैन। अहिले नेपालमा जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो त्यसपछि त्यो सद्भाव जनता जनता बिचको सद्भाव हट्यो। उहिले एउटै रहमा सहर माछा पनि त्यहीँ बस्ने, कत्ले पनि त्यहीँ बस्ने, असला माछा पनि त्यहीँ बस्ने, जलकपुर पनि त्यहीँ बस्ने, छेउछेउतिर चाहिँ नि बुदना बस्ने, फकेटा माछा पनि त्यहीँ बस्ने,
सबै एकै ठाउँ बस्ने हुन्थ्यो त्यो जलमा, तर अहिले त्यो बस्ने सम्भावना
यस्ता बस्थे। अब त्यहाँ चाहिँ बाम माछा पनि त्यहीँ बस्ने। अहिले त उहिले, तर अब अहिले त्यो अवस्था छैन।
हटेको।
त्यो किन? मनमुखी होइन गुरुमुखीले विवाद बनाइदियो, तँ यस्तो, तँ यस्तो, तँ यस्तो, हामी सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्छौँ, तर कोही अब 63 हुनु परेमा 36 भएको छ। अघि त्यो 6 र 3 त हो अङ्क,
ठिक उल्टो भइदियो।
63 हुनु परेमा 36 भएको छ। त्यो किन भने त्यो आयातित हो यो भावना। तर हाम्रो संस्कार संस्कृति, हाम्रो तीर्थ व्रत भाषाले त्यसो भन्दैन। हाम्रो तीर्थ व्रत भाषा धर्म संस्कार संस्कृति एउटै छ, प्रकृति त्यही हो।
हाम्रो प्रकृतिले पनि भन्दैन होला।
किनभने जहाँ डाँफे पाइन्छ त्यहाँ मुजुर पाइँदैन, जहाँ मुजुर पाइन्छ त्यहाँ डाँफे पाइँदैन। नेपालमा डाँफे पनि पाइन्छ, मुजुर पनि पाइन्छ। जहाँ कस्तुरी पाइन्छ त्यहाँ गैँडा पाइँदैन, जहाँ गैँडा पाइन्छ त्यहाँ कस्तुरी पाइँदैन। नेपालमा गैँडा पनि पाइन्छ, कस्तुरी पनि पाइन्छ। यो हाम्रो प्रकृति। अब यसमा मैले पटक पटक भन्ने गरेको छु, धान नाच, धान नाच भन्न साथ लिम्बूको नाममा दर्ता भयो, तर दुल्लुको राकम कर्णालीको फाँटमा पक्का धान नाच, धान्य पूर्णिमाको राति धान नाच हुन्छ। त्यो जातिभेद छैन। त्यहाँ बाहुन, ठकुरी, छेत्री, दलितहरू, युवा युवती हातेमालो गरेर मुखले गीत गाउने, खुट्टाले चाहिँ देउडा नाचेर धान मान्छ। पक्का धान नाच त राकम कर्णालीको फाँटमा पो छ त भने त्यो समन्वय भयो कि भएन?
अहो,
यहाँ क्वाटी भन्न साथ नेवारको नाममा दर्ता भयो। जनै पूर्णिमामा गाई जात्रामा नेवारले क्वाटी खान्छन्, हामी पनि नेवारको सिको गरेर क्वाटी खान्छौँ। तर सुदूर पश्चिमाञ्चल प्रदेशमा गौरामा चाहिँ क्वाटी खान्छ, तर त्यहाँ क्वाटी भन्ने बिरुडा भन्छ, आखिरमा त्यही गेडागुडी खाने हो भने क्वाटी भनेको नेवारको मात्रै रहेछ त, बिरुडा भनेको खसको मात्रै रहेछ। कस्तो समन्वय छ।
सबै कुरा छ,
अब यहाँ चाहिँ ठिमीको बोडेमा जिब्रो छेड्ने, जिब्रो छेड्ने, जिब्रो त दाङको थारूले पनि छेड्दो रहेछ। यहाँको चाहिँ नि जिब्रो छेडेर चाहिँ एउटा चक्र बोकेर सहर परिक्रमा गराउँछन्, तर त्यहाँ चक्र परिक्रमा गर्दैन। तपाईँले दाङका थारूहरूको सिरे लाउँछ कहिले कहिले, त्यहाँ हेर्नुहोस् न, जिब्रो छेड्यो, त्यहाँ माथि ख्वाल्लो चाहिँ रक्सी चाहिँ हालिदिने, रक्सी त एन्टिबायोटिक थियो, जिब्रो छेड्ने भनेपछि यस्तो किसिमको समन्वय छ।
हाल्दैन।
अब यहाँ गोसाईकुण्ड भन्छौँ हामी। गोसाई भनेको जोगी, जोगी भनेको शिव, उसले स्नान गर्ने ठाउँ। नेपाल भाषामा सिलु, सिलु भनेको के त? शिवलुती। शिव भनेको संस्कृत भाषाको शब्द, लुती भनेको चाहिँ नेवारी भाषाको शब्द, लुती भनेको स्नान, त्यसको सिलु भने भाषा मिलेको चाहिँ मिलेको छैन। अब त्यहाँ चाहिँ जनै पुर्यामा जनै मन्त्रले चाहिँ बाहुन छेत्री पनि जान्छन् त्यहाँ, विद्या साध्ने तामाङ पनि जाँड खाँदै हेरी हेरी गर्दै त्यहाँ जान्छ, रमिता हेर्ने ठिटा थोरी पनि जान्छन्, विदेशी क्रिस्चियनहरू, जापानका बुद्धिस्टहरू पनि रमिता हेर्न जान्छन् त्यहाँ। त्यहाँ सर्वधर्म समभाव छ। नेपालीको त कुरै छोडिदिउँ, इसाई र चाहिँ जापानका बुद्धिस्टहरू पनि त्यहाँ जान्छन्। अब अहिले मङ्सिर लगाएपछि भोजपुर दिङ्लामा जाम त, चाइनिज बुढाबुढी होइन, 25-30 वर्षका चाइनिज युवा युवतीहरू रुद्राक्ष किन्न आउने। चाइनिजलाई के मना पर्छ र रुद्राक्ष भन्दा गोलो हुन्छ,
अहो,
मेसिनले चाहिँ च्यापेर च्याप्टो बनाउने, च्याप्टो बनाउने है। रुद्राक्ष नेपालको वरदान हो नि त, बोधिचित्त नेपालको वरदान हो। बोधिचित्तको व्यापार हुन्छ त्यहाँ, शालिग्राम यहाँ छ, अन्त पनि पाइन्छन्, फोसिल्स हो त्यो। तर अरूको लेखीमा ढुङ्गा, नेपालको लेखीमा त्यो भगवान् शालिग्राम हिरण्य।
शालिग्राम। अर्थात् यहाँले भने जस्तो हामी कहाँ जुन खालको प्रकृति छ, जुन खालको जात जाति बिचमा समन्वय छ, फुलबारी छ, त्यो समन्वयलाई भत्काउने काम यहाँले भने जस्तो यो सङ्घीय गणतन्त्रले हो त गरेको?
अब सङ्घीय गणतन्त्र पछाडिको चाहिँ जनशक्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। मैले के सुने भने अस्ति दुर्गा प्रसाईले 7 गते त्यहाँ चाहिँ जनसागर
ओह्राल्ने भन्यो।
ओह्राल्ने भयो। ओह्राल्ने भएपछि माननीय सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शेरबहादुर देउवा र केपी ओलीलाई बोलाए, त्यहाँ के गर्ने कसो गर्ने ताउरू माउरू भयो भनेपछि अब यसमा यो सङ्घीयता कसले ल्यायो भन्छ एकजना, धर्मनिरपेक्षता कसले ल्यायो भन्छ एकजना। सुशील कोइरालाले चाहिँ नि अब गिरिजा प्रसाद कोइरालाले धर्मनिरपेक्षता कसले ल्यायो? प्रधानमन्त्रीलाई धर्मनिरपेक्षता कसले ल्यायो भन्ने थाहा छैन। उहाँ रेडियो नेपालले, एनटिभीले धर्मनिरपेक्षता भनेर थाहा पाएको भने यो सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था त अहिलेका यी प्रधानमन्त्रीहरू अहिलेका दलले ल्याएको त होइन रहेछ, अर्कै फोर्सले ल्याएको, खेलवाला मदारी त अर्कै रहेछ। त्यसैको चपेटामा छौँ हामी। तर अब नेपाललाई बडा काजी अमरसिंह थापा जस्तो व्यक्ति चाहिएको छ। किल्ला काँडामा लडाइँ भयो, भात कहाँ खान पाउने, कहाँ पाउनु चामल? भात पकाएर खाने फुर्सदै छैन, चामल बुकाउनु, खट्टे भुट्ने फुर्सदै छैन, चामल बुकाउने चामल पनि कहाँ पाउनु, भोकै। अमिलो र चाहिँ नुनको छुद्दे मेटाले किम्बुको पात चपाएको छ। उता अङ्ग्रेजको छाउनीमा बिहानै मासु र भात, बेलुकै मासु र भात, स्केल अनुसारको हुस्की ब्रेन्डी आउँछ त्यो
भनेपछि अहिलेको नेतृत्व असक्षम भयो भन्न खोज्नुभएको यहाँले?
पर्णस है। त्यसपछि अङ्ग्रेजले के भने अमरसिंह थापालाई, तिमी हामीतिर मिल, गढवाल र कुमाउको राजा बनाइदिन्छु तिमीलाई भन्दाखेरि म सिनो खाने कुकुर होइन, बाघको बच्चा डमरू हुँ, आउँदैन भने। किन म बाघ हुँ भन्दैन, बाघको बच्चा डमरू, राजाको मर्यादा राख्यो नि त, बाघ त राजा छन्, बाघको बच्चा डमरू।
राजा,
त्यस्ता अमरसिंह थापा जस्ता व्यक्ति त्यहाँ चाहिएको छ। 72 वर्षमा को उमेरमा जुनेली रातमा कप्तान भक्ति थापाले शहादत प्राप्त गरे। अनि सुब्बा प्रहलाद गुरुङ अक्टर लोनीको चाहिँ झन्डा च्यातेर ल्याएको, अक्टर लोनीको झन्डा च्यातेर ल्याएको तोपको मोहरीमा निशान बनाएको छ। मेड इन इङ्ल्यान्ड भनेर लेखेको तरवार खोसेर ल्यायो अक्टर लोनीको सुब्बा प्रहलाद गुरुङले। सुब्बा प्रहलाद गुरुङको घरमा त्यो तास कुचिनको झन्डा अहिले पनि छ। त्यो जेठी तरवार मेड इन इङ्ल्यान्ड लेखेको, बेलायतको राजाको क्राउनको छाप भएको, सरकारी गुठीद्वारा नित्य नैमित्तिक पूजा हुन्छ त्यहाँ। त्यस्ता वीरहरूको आवश्यकता छ अहिले नेपालमा। यो विदेशीले ल्याएको व्यवस्था हो, यो
त्यही त मैले अघि पनि फेरि प्रश्न दोहोऱ्याएँ, विदेशीले ल्याएको व्यवस्था भएपछि अहिलेको नेतृत्व असक्षम भयो।
हो विदेशीले ल्याएको व्यवस्था हो, असक्षम भयो। त्यही भएर त यो धर्मनिरपेक्षता कसले ल्यायो, सङ्घीयता कसले ल्यायो भन्ने, सङ्घीयता आयो गिरिजालाई थाहा नहुने, सुशील कोइरालालाई थाहा नहुने, त्यो मिले त।
अमरसिंह थापा जस्तो मान्छे वीर चाहियो।
त्यो खेलवाला मदारी त अर्कै रहेछ,
अहिले पनि त्यो खेलवाला मदारीले काम गर्छ त, गरिराखेको छ।
काम गरिरहेको छ, काम गरिरहेको छ।
त्यही खेलवाला मदारीले नै फेरि यहाँले भने जस्तो यो सङ्घीय गणतन्त्र जाने र अर्को आउने हुन्छ, गराउँछ।
होइन, त्यसमा त हामी नेपालीहरूको मानसिकता एकाग्र हुनु पऱ्यो नि, एकाग्र हुनु पर्यो। अब म के भन्छु भन्दाखेरि यो नेपाल सत्यको देश हो, तर नेपालीहरू पातकी। तर जसले नेपालमाथि चाहिँ नि अन्याय अत्याचार गर्छ ती व्यक्तिहरू त्यो आफै सिद्धिन्छन्, दैवको न्यायमा ती व्यक्तिहरू आफै सिद्धिन्छन्। हामी नेपाली निरीह छौँ, प्रतिवाद गर्न सक्दैनौँ। यो चाहिँ नि जुन व्यवस्थाभन्दा अगाडि निर्दलीय पञ्चायत व्यवस्था, राजाको पनि त्यहाँ थान छ, जनताबाट चाहिँ निर्वाचन भएर जान्थे, मन्त्री हुन्थे, प्रधानमन्त्री हुन्थे, राजपरिषद हुन्थे।
अब 2020 सालमा 2020 साल भदौ 1 गते पुरानो 5 भाग ऐन खारेज गरेर श्री 5 महेन्द्रले नयाँ मुलुकी ऐन ल्याए, जातभात हटायो। 2022 सालमा भूमि सुधार ल्यायो, जग्गाको हदबन्दी हट्यो, कति जमिनदारहरू गरिब भए, मधेसका खास गरी थारूहरू गरिब भए। त्यो व्यवस्था चाहिँ नि यो सामन्ती व्यवस्था हो भनेर अहिले यो चाहिँ नि व्यवस्था आएको छ अहिले।
तर जनताले त्यो अनुभूति गर्न सकेनन् भन्ने कुरा भयो होइन।
भने अब जसको जुन समुदाय, जुन व्यक्ति, जुन व्यवस्थाको विरोध गरेको छ त्यही चरित्र आफूमा विकास गर्छ। जस्तो अहिले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको नातिनीको बिहा भयो, अधिराज कुमारी श्रुतिको बिहाभन्दा बढ्ता थियो त्यो बिहा। अनि नातिनी ज्वाइँलाई त हेलिकप्टरमा चाहिँ दुल्हन फर्काउने, त्यो हो त, त्यो चाहिँ नि जनवादी नेताको चरित्र त्यो हो।
यस्तो खालको प्रवृत्ति नेताहरूमा विकसित भयो जसले गर्दा जनतामा निराशा पैदा भयो भन्ने यहाँको निष्कर्ष त्यही हो नि त।
आयो भने निराशा पैदा भयो, हो त्यही हो।
हुन्छ, हाम्रो निर्धारित समय पनि सकिएको छ।
हजुर हस्, हजुर
यहाँले असाध्यै व्यस्तताका बिच पनि स्टुडियोसम्म आएर खास गरी श्री पशुपति हिन्दु विश्वविद्यालय, त्यसपछि हाम्रो अयोध्याको विवाद र यो जुन प्रकृति र हाम्रो समुदायबीचको समन्वय अहिले भत्केको सन्दर्भमा महत्त्वपूर्ण विचार राख्नुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि सबैको जय कल्याण होस्।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष संवादमा आज हामीले श्री पशुपति हिन्दु बिश्वबिद्यालय, अयोध्या विवाद र विभिन्न समुदायबीच जसरी हामीले एकीकृत भएर बसेका थियौँ, समन्वय गरेका थियौँ, त्यो अहिले पछिल्लो समय किन भत्केको छ अथवा भत्कन खोजेको छ, अब के गर्नुपर्छ जस्ता विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्थ्यो विद्वान संस्कृतिविद एवं नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति डाक्टर जगमान गुरुङ। कार्यक्रम विशेष संवादको निर्धारित समय पनि सकेको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।